रविजी सहकारी ठग स्थापित हुने प्रमाणहरू कहीँ कतैबाट पनि देखिएका छैनन् र उहाँका वकिलहरूले जो बहस गरिराख्नु भएको छ, वरिष्ठ अधिवक्ताहरू सबैले भनिराख्नु भएको छ र रविजी आफैले पनि भन्नुभएको छ अदालतले मलाई न्याय दिन्छ। उहाँको पार्टीले पनि भनिराखेको छ अदालतले न्याय दिन्छ, रविजी निर्दोष करार हुनुहुन्छ र रविजी छुट्नुहुन्छ भनेर भनिराख्नु भएको छ। तर यहाँ त अब के देखियो भन्दा रविजीको पद त निलम्बन गरिसक्यो नि, त्यसका विरुद्धमा पार्टीले आवाज उठाउन सक्यो? मैले भने उठाइराख्या होला कि पार्टीले आफ्नो ल्याकतमा, तर त्यो त हामीले अनुभूत गर्न सकेनौँ नि। रविजीलाई बचाउन साँच्चै राजसभा लागेको छ भन्ने कुरा त देखिएको छैन, अनुवाद नेपाली नागरिकले गरिराखेका छैनन् नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने त्यो पार्टीभित्रको त्यो के हो त, त्यो पार्टी जुन पिन ड्रप साइलेन्टमा बसेको छ नि, अब अदालतले न्याय गर्छ भनेर। बाबा रविजीलाई अहिलेको सत्ताले, एमाले काङ्ग्रेसको सत्ताले जुन किसिमको प्रतिशोधपूर्ण व्यवहार गरिराखेको छ नि, त्यसको भण्डाफोर गर्नु पर्थ्यो कि पर्थेन? त्यो त गर्न सक्छ नि पार्टीले, तर त्यो गरेको छ भन्दा हामीले देखिराखेका छैनौँ। उहाँहरूले प्रतिशोध भयो रविजीलाई भन्नुभएको छ र सत्ताको प्रतिशोधबाट आफ्नो सभापतिलाई जोगाउन नसक्ने पार्टीले, मैले फेरि पनि आज दोहोऱ्याएर भन्छु, कसलाई जोगाउन सक्छ? के त्यसले नेपाली नागरिकलाई डेलिभरी दिन सक्छ?
अब
नेपाली नागरिकले जे सोचेर राजसभालाई मत दिएका थिए नि, 6 महिनामा चौथो ठुलो दल बनाएका थिए नि, त्यसको एसुरेन्स गर्न पर्छ कि पर्दैन राजसभाले? हामीलाई त मतलब छैन नि, हामीलाई मतलबको कुरो पनि होइन। किन भन्दा राजसभाले यही व्यवस्थाभित्र अवस्था परिवर्तन गर्छु भनेको छ। हामीले यो व्यवस्थामा नेपाली जनताको अवस्था परिवर्तन हुन्न, यो व्यवस्था फाल्नुपर्छ भनिराखेका छौँ। हाम्रो विश्लेषणमा हामीले त्यो देखिराखेका छौँ, तर उहाँहरूले त्यो देखिराख्नु भएको छैन र प्रतिशोध पूर्ण व्यवहारका कारण आज रविजी अनुसन्धानका नाममा लामो समय थुनामा हुनुहुन्छ र उहाँको अपराध प्रमाणितै भएको छैन, तर उहाँको पद निलम्बन भइसक्यो। भन्दा यो त सिधा अन्याय परेको छ नि उहाँलाई।
भनेपछि यो रविजीलाई फसाउनै खोजिएको हो।
हो त, त्यो देखिएको छ, उहाँको पार्टीले निर्णय गरेको छ। दोस्रो पटक फेरि प्रतिशोधपूर्ण व्यवहार भयो र के भने नेपाली काङ्ग्रेसका भ्रष्टाचारको मुद्दा लागिराखेका साथीहरू संसदभित्र छन्, हाम्रो सभापति चाहिँ थुनामा हुनुहुन्छ, हाम्रो सभापतिको पद निलम्बन गर्नुपर्ने नै होइन भनेर त उहाँहरूले भोलि पनि बोलिराख्नु भएको छ। तर त्यसका विरुद्धमा पार्टीले गर्ने के हो त? विशेष अधिवेशन बोलाउने हो कि संसद बोलाउने हो कि सभामुखलाई दबाब दिन पर्ने हो कि? र यता फेरि सभामुखले पनि आज मात्रै कहाँ हो कता बोलिराख्नु भएको छ। उहाँले के भनिराख्नु भएको छ भने सरकार अहिले संसदबाट भागिराखेको छ भन्दा यो लोकतन्त्र हुनसक्छ त? भन्दा यो लोकतन्त्रको मूल्य र मान्यतामा चलिराखेको छैन। अहिले सरकारको डिजाइनमा के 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 निकायहरू प्रयोग भइराखेका छन्, जस्तो दुर्गाजीकै केसमा पनि हेर्नुहोस्, त्यहाँ पनि त दुई चारवटा निकायहरू प्रयोग भयो नि त, ती निकायहरू प्रयोग भयो। अब यसो नगर भने त सर्वोच्चले नजिर कायम गरेको छ नि,
जसरी सर्वोच्चले नजिर कायम गर्यो, यसो नगर भन्यो होइन, तर राज्यले आफू शक्ति र सत्ताको त्यो प्रकारले दुरुपयोग गर्दै गर्दा जुन तपाईँले अहिले अगाडि भन्नुभयो, त्यसरी दुरुपयोग गर्दै गर्दा यसरी राज्यले यो तरिकाले आफ्ना नागरिकलाई यो प्रकारको व्यवहार गर्न पाउँछ?
यो त पाउँदैन। हेर्नुहोस्, यहाँ मैले भने नैतिकताको प्रश्न उठ्ने भएको भए अहिलेका प्रधानमन्त्रीले राजीनामा गर्नु पर्थ्यो कि? किन सरकारले गलत काम गर्यो भने त सर्वोच्चले बोलिसक्यो त, प्रमाणका आधारमा बोल्यो के? एउटा व्यक्तिका पछाडि सरकार लाग्यो र उसलाई थुनामा राख्ने आशयले सरकारका निकायहरू गलत ढङ्गले प्रयोग भए, अब तिमी त्यसरी प्रयोग नहौ भनेर चाहिँ नि सर्वोच्चले भनिसक्यो। जस्तो रविजीका सवालमा म्याद थप त तल्लो अदालतले गरेको थियो नि, म्याद थप्नलाई प्रहरीले अनुमति माग्यो, तल्लो तहको अदालतले म्याद थप गर्यो, तर त्यो गलत हो भनेर त सर्वोच्च अदालतले भन्यो नि त।
हो।
भन्दा सर्वोच्च अदालतका न्यायाधीशहरूले पनि गलत काम गरे हुन् त भन्दा गलत काम गरे होइनन्। कानुनी व्यवस्था जे छ, न्यायको व्यवस्था जे छ र सर्वोच्च अदालतको जुन सर्वोच्चता हो नि, त्यो कायम गर्नका लागि एउटा इतिहास कोरेका हुन् के श्रीमान सारङ्ग सुवेदी र श्रीमान नकुल सुवेदीले। र त्यसकारण के छ भने अदालतभित्र अझै पनि केही विवेक प्रयोग गर्नेहरू, न्यायालयको सर्वोच्चतालाई बचाउने न्यायाधीशहरू छन् के। भलै हिजो उहाँहरू पार्टीसँग आबद्ध हुनुहुन्थ्यो होला, संलग्नता थियो होला, तर आज पार्टीले फेरि के भनिराखेको छ भने सर्वोच्चलाई पनि हामी प्रभाव राख्न सक्छौँ है भन्ने सन्देश त पार्टीका महामन्त्रीहरूले पनि दिइराखेका छन् नि, होइन? प्रधान न्यायाधीश हिजो हाम्रै पार्टीको कार्यकर्ता हो भनेर बारम्बार उहाँले बोलिराख्नु भएको छ र प्रधान न्यायाधीशले के भनिराख्नु भएको छ भने म अदालतभित्र चाहिँ बिचौलियाहरूलाई हावी हुन दिन्न र गलतलाई गलत र सहीलाई सही भन्ने वातावरण चाहिँ म बनाउँछु भनेर भनिराख्नु भएको छ।
जस्तो यहाँ एउटा वरिष्ठ राजनीतिक विश्लेषक र एउटा पूर्व अधिवक्ता भएका नाताले पनि तपाईँले जे कुरा भनिरहनु भएको छ, रविलाई फसाउन खोजिएको भनेर तपाईँले पनि त्यो कुरा इङ्गित गरिरहनु भएको छ, रविले न्याय पाउनेमा तपाईँ कतिको ढुक्क हुनुहुन्छ?
मैले फेरि एकदमै शब्द सापट लिएर भन्नुपर्छ, हेर्नुहोस्, किन भन्दा यो देशमा त अहिलेका प्रधानमन्त्री पनि अदालतको परमादेशले अपदस्थ भएको भनेर उहाँले आफै भन्नुभएको छ नि कुर्सीमा बसेर। हो त्यस्तै कतै कहीँ फैसला आउनका लागि कसैको प्रभाव पर्यो, विवेक प्रयोग हुन सकेन भने रविजी फस्न सक्नुहुन्छ नि, या रविजीलाई फसाउन सकिन्छ नि। अब त्यस बेलामा फेरि त्यो टिप्पणी गरौँला, तर अहिले हामीले टिप्पणी गरिहाल्नु वा रविजीलाई फसाउनलाई अदालत पनि इन्भल्भ भइहाल्छ भनेर अहिले हामीले टिप्पणी गर्नु हुँदैन। हेर्नुहोस्, त्यसले के छ भने त्यसले अदालतको साख गिराउँछ के। अहिले अदालत स्वतन्त्र छ र अदालतभित्र केही न्यायाधीशहरू अदालतको सर्वोच्चताका लागि लड्नुपर्छ भन्ने हिम्मत बोकेर बसेका न्यायाधीशहरू छन्, चाहे नयाँ हुन् चाहे पुरानो हुन्। त्यस कारण हामीलाई चाहिँ के छ भन्दाखेरि जसरी उनको पार्टीले, जसरी रविजीले म अदालतबाट न्याय पाउँछु भनेर विश्वास राख्नु भएको छ नि, हाम्रो शुभेच्छा छ, हाम्रो शुभकामना छ रविजी निर्दोष साबित भएर अदालतबाट छुट्नुहुनेछ भन्ने, र छुटेर फेरि पनि त लड्नु छ नि, तर छुटेर फेरि उहाँहरू सरकारमा जाने प्रयत्न गर्नुभयो। दुई चारजना दुई चार थान चाहिँ मन्त्री पाउने, दुई चार महिनालाई वा केही समयका लागि कालो सिसाभित्र अघि पछि गाड हल्लाएर हिँड्ने ललिपपमा उहाँहरू फस्नुभयो भने हामीले भनिराखेका छौँ, उहाँहरूले पनि भनिराख्नु भएको छ, पटक पटक वैकल्पिक शक्तिलाई निषेध गर्नलाई आक्रमण हुने त्यो श्रृङ्खला चलिरहेको छ।
अब अलिकति फरक प्रसङ्ग एकैछिन, अब यो उसको बारेमा जाउँ। आज मात्रै टङ्क दाहाल एकजना कन्टेन्ट क्रिएटर, जसले पछिल्लो समय एउटा नेपालका भ्रष्टाचारका विरुद्धमा विशेष खाले कन्टेन्टहरू उहाँले क्रिएट गरिरहनु भएको छ, भिडियोहरू बनाइरहनु भएको छ, आफ्नो सामाजिक सञ्जाल युट्युबमा राखिरहनु भएको छ। त्यस्तै आज एउटा चाहिँ नेपालमा लामो समयदेखि निकै चर्चामा रहेको वाइट बडी काण्ड भनेर भनिने गरेको वाइट बडीका विभिन्न खरिद प्रक्रियाहरूमा चाहिँ घोटाला भएको विषयलाई लिएर आज टङ्क दाहालले एउटा भिडियो आफ्नो सामाजिक सञ्जाल युट्युबमा मार्फत पोस्ट गर्नुभएको छ। यहाँले त्यो भिडियो हेर्न पाउनुभयो भएन?
हेर्नुहोस्, अब भिडियो हेरिन्छन्, रिपोर्ट बनाइन्छन्, तर त्यो भिडियो मूलत के छ भन्दाखेरि अब त्यसमा प्रमाण पुग्यो कि पुगेन भन्ने कुरा त त्यो चुनौतीका लागि वा नेपालभित्रै त्यस्तो कुनै निकायले छानबिनको कुरा उठायो या नेपालमा पनि ट्रान्सपेरेन्सी इन्टरनेसनलको कार्यालयहरू छन्, ती कार्यालयहरूले यो कुरा उठाउन सक्छन् या कुनै भ्रष्टाचार विरोधी अभियन्ताहरूले यो कुराहरू उठाउन सक्छन्। तर मूलत हामी कहाँनिर केन्द्रित हुनुपर्छ भन्दाखेरि अस्ति भर्खरै विशेष अदालतले हेर्नुहोस् मन्त्रीलाई सफाइ दिइसकेको छ र सचिव र त्यस बेलाका तत्कालीन केही प्रमुखहरूलाई सजाय गरेर वाइट बडीमा भ्रष्टाचार भएको छ भन्ने कुरा त यहाँ पनि त्यो प्रमाणित रूपमा आइसकेको हुँदाखेरि अब टङ्क दाहालको रिपोर्टले के भन्छ भन्दाखेरि त्यो रिपोर्टले महत्त्व त राख्छ होला, तर त्यसले के छ भने नेपाली भूमिमा त्यसमाथि छानबिन नहुँदासम्म त्यसलाई हामीले बहसको विषय चाहिँ हामीले बनाउँदैनौँ। आम नागरिकले त्यसलाई बहसको विषय बनाउन सक्छन्, यो के भएको हो त, किन यसो भयो त भन्न सक्छन्। तर विशेष अदालतले जुन निर्णय गरिसकेको छ, जुन निर्णय भइराखेको छ, त्यसमा भोलि समीक्षा भएर कतै गल्ती देखियो भने, कतै केही देखियो भने या फेरि सरकारी वकिल वा अख्तियार विशेष अदालतको निर्णयमाथि चित्त बुझाएन र सर्वोच्च अदालतमा गयो भने नयाँ निर्णयहरू आउन सक्छन्। तर अहिलेसम्मको जुन हामीले यो नेपालभित्रको जुन परिवेश हेरिराखेको छौँ, त्यो परिवेश हेर्दाखेरि विशेष अदालतबाट यो फैसला भइसकेको, उसमा फेरि पुनः छानबिन हुने भन्ने चाहिँ यो व्यवस्था रहँदासम्म हामीले त्यो अवस्था चाहिँ देखिरहेका छैन।
जुन प्रकारको टङ्क दाहालले आफ्नो त्यो भिडियो कन्टेन्टमा चाहिँ जुन खालका एउटा चाहिँ हो हो जस्तो लाग्ने तथ्यहरू चाहिँ उहाँले चाहिँ राख्नु भएको छ होइन, त्यो त्यसको सत्य तथ्य त्यो कतिको आधिकारिक हो त्यो चाहिँ भोलि छानबिन भयो भने ती कुराहरू बाहिर आउलान्। तर अमेरिकी अदालतको फैसला र त्यो खरिद प्रक्रियामा त्यो भिडियोका अनुसार जुन प्रकारले चाहिँ उहाँले चाहिँ विभिन्न देशहरूमा चाहिँ कम्पनीहरू, विभिन्न कम्पनीहरू खडा गरेर विभिन्न देशमा चाहिँ पैसाहरू ट्रान्जेक्सन गरेर त्यसरी एउटा घुमाउरो पारामा करप्सनका कामहरू गरिएको, त्यसका नायकीहरू यी हुन सक्छन् भनेर केही मान्छेहरूलाई इङ्गित गर्नुभएको छ होइन। यो कुराको छानबिन त यसरी कुरा उठिसकेपछि हुनुपर्ने होला नि होइन?
होइन, अब मैले भनिहालेँ यो छानबिनलाई फेरि गर्न अगाडि बढाउने निकाय को हो भन्दा त अहिले सरकारमा को छ उसले गर्ने हो या अख्तियारले गर्ने हो। अब अख्तियारले त छानबिन अगाडि बढाएर विशेष अदालतसम्म पुगिसकेको छ र विशेष अदालतले यसमा चाहिँ के छ भने मन्त्रीहरूको संलग्नता नदेखाइकन सचिव र केही थाना अधिकारीहरूलाई दोषी देखाएर फैसला गरिसकेको छ नि। त्यसकारण यसमा चाहिँ अब पुनः छानबिन हुनको लागि त मैले फेरि पनि भने नि कि त अमेरिकी सरकारको विशेष अनुरोध भयो भने जसरी भुटानी चाहिँ शरणार्थी काण्ड भएको थियो त्यसमा छानबिन भएको थियो त्यसरी छानबिन दोहोरिन सक्छ। तर हामीले अहिलेको सरकारको जुन संरचना देखिराखेको छौँ यही सरकारको संरचनामा चाहिँ यो छानबिन माथि फेरि छानबिन हुन सक्ला भन्ने चाहिँ त्यो परिस्थिति चाहिँ हामीले देखिराखेका छैनौँ।
त्यो सम्भावना देख्नुहुन्न यहाँ?
त्यो सम्भावना चाहिँ अहिले देखिँदैन, किन भन्दा अस्ति भर्खरै विशेष अदालतले यसमा आफ्नो एउटा निर्णय सुनाइसकेको छ र विदेशका मिडियाले वा विदेशमा भएका नेपालीले कुनै कुरा अनुसन्धान गर्यो। अब एउटा कुरा सत्य के हो भन्दाखेरि अमेरिकी अदालतले विनोद शर्माजीलाई $55 मिलियन जरिवाना गरेको कुरा चाहिँ त्यो सत्य र यथार्थ हो। तर त्यो गर्यो भन्दैमा यहाँ फेरि के छ भन्दाखेरि यहाँ त व्हाइट बाडी काण्डमा चाहिँ एकचोटि छानबिन अगाडि बढिसकेको छ। अदालतले जो दोषी देखायो नि केही व्यक्तिहरूलाई त दोषी देखाएर निर्णय गरिसकेको छ, मन्त्रीजीलाई उन्मुक्ति दिएको भनेर भनिसकेपछि त्यो च्यालेन्ज हुने अवस्था चाहिँ अहिलेको सरकारको अब जस्तो नियन्त्रणमै रहेको, मैले भनिनँ अहिलेको सरकारको महान्यायाधिवक्ता चाहिँ अहिलेको सरकारको अहिलेको प्रधानमन्त्रीको सल्लाहकार हुन् होइन। अब त्यसमाथि चाहिँ बहस गर्न जाने भनेको त सरकारी वकिल हो नि, त्यो त सरकारी पक्षको हो नि। सरकारका बिचमा चाहिँ त्यो लेनदेन भएको छ भनेर चाहिँ विदेशी अदालतको तथ्यले चाहिँ स्थापित गरिराखेको छ। तर त्यसमा सरकार इमान्दार भएन। अब अख्तियारले फेरि मुद्दा चलाउने स्थिति पनि छैन, पटक पटक एउटै चलाइराख्ने स्थिति पनि आउँदैन। तर यसमा चाहिँ बाहिरबाट फेरि एउटा दबाब आयो भने नयाँ तरिकाको छानबिन चाहिँ हुनसक्छ। छानबिनको ढोका बन्द भयो भनेर भन्नु हुँदैन। तर हामीले यहाँ के देखिराखेका छौँ भने अहिले व्यवस्था परिवर्तनको मुद्दा पनि उठिराखेको छ। सरकार आज हो कि भरे राति हो कि भोलि बिहान हो कि भन्ने अवस्थामा पनि सरकार छ।
त्यस्तो छ र?
त्यो अवस्थामा भएको
दुई तिहाईको सरकार हो नि यो त।
होइन, दुई तिहाईको भए पनि त बङ्गलादेशमा हेर्नुहोस् त थियो नि, दुई तिहाई नजिकै थियो सरकार, सरकार शक्तिशाली थियो, सबै कुरा भइराखेका थिए। तर 3 दिनको आम हडतालले सरकारलाई फालिदियो, सरकारका प्रमुखहरू लखेटिएर भागे भन्दा त्यो स्थिति यहाँ पनि आउन सक्छ। र विदेशीहरूले हेर्नुहोस्, अमेरिका भनेको एउटा धेरै ठुलो शक्तिशाली देश हो र उसले भोलि यो यस्तो किसिमको संलग्नता देखियो, नेपालमा यो किसिमको काम हुँदाखेरि यसरी घुस लेना देना गरिएको, राजनीतिक नेतृत्व पनि त्यसमा संलग्न भएको देखियो, यसमा के हो त तिमीहरूको छानबिनले कहाँ पुऱ्यायो त भनेर भन्दाखेरि भोलि छानबिन हुने सम्भावना चाहिँ रहन्छ। तर हामीले तत्कालका लागि भन्नुपर्दा चाहिँ विशेष अदालतले अस्ति भर्खरै त्यो फैसला गरिसकेको हुँदा यो छानबिन फेरि सरकारले अगाडि बढाउला या फेरि नेपाली अदालतले यसलाई अगाडि बढाउला भन्ने सम्भावना चाहिँ तत्कालका लागि चाहिँ हामी देख्छौँ।